स्वागत छ हाम्रो किराँत राई जातिको धर्म, आस्था र एकताको प्रतीकको पारुहाङ साम्टिन माङखिममा। आऊ किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र, राङ्का राईगाउँ, पूर्व सिक्किम। भारत देशको एक सुन्दर सानो 22औं राज्य सिक्किमभित्र निर्माण गरिएको विश्वकै सबैभन्दा विशाल पारुहाङ साम्टिन माङखिम, जुन चाहिँ अखिल किराँत राई भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्र राङ्का राईगाउँ पूर्व सिक्किममा आज हाम्रा सम्माननीय मुख्यमन्त्री पीएस ओलीद्वारा उद्घाटन भइरहेछ। आज भनौँ यहाँ चारैतिरका राईहरू र अरू अन्य जातिका वर्गहरू अथवा भनौँ नेपालीहरू हामी सबै भेला भएका छौँ। यो माङखिम गान्तोकदेखि सिधा पारी लगभग 9 किलोमिटर रहेका छन्। यहाँ धेरै जस्तो किराँत राईहरूको बसोबासो गरेको गाउँ छ। यस माङखिमको विवरण गर्नुपर्दा यसको मूल दैलोमा सेवानी गरिरहेको दुई ताँबोको केटा र केटी रहेछ। यो माङखिमको विवरण गर्नुपर्दा यसको मूल दैलोमा सेवानी गरिरहेको दुई ताँबोको केटा र केटीको मूर्ति रहेछ। टोयलेटहरू रहेछ, टोयलेटहरू प्रशस्त रहेछ। वेटिङ रुम, काउन्टर रुम, दोकान, स्टोर, लिफ्ट सुविधा है, meeting room, rest room, kitchen, safe कक्ष, पुस्तकालय, सिली मैदान, पानीको झरना, होटल रुम, VIP room सबै रहेछ।
कृपया गरी आफ्नो स्थानबाट खडा भइदिने अनुरोध गर्न चाहन्छु। सम्माननीय मुख्यमन्त्री एवं आजका मुख्य अतिथि श्रीमान प्रेमसिंह तामाङज्यूको बाहुलीबाट माङखिम परिसरमा स्थापित गरिएको किराँत राई जातको पहिलो राजा यलम्बरको प्रतिमाको अनावरण भइरहेको छ। यलम्बर पहिलो किराँत राजा हुन् भन्ने मुन्दुममा उल्लेखित छ। उहाँले गोपाल वंशलाई पराजित गरी काठमाडौँ भ्यालीमा विजय हासिल गरेर पहिलो किराँत साम्राज्य स्थापित गर्नुभएको थियो। तेसुङ, दिलिजुङमा, तवाङमा, खिवङमा, लुवाङमा अनि रिनाखा आदिको प्रतिमाको पनि आज मुख्य अतिथि एवं राज्यका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको बाहुलीबाट अनावरण गरिँदैछ।